व्याख्या गर्नुभयो यो परिस्थिति छ, यसले त नेपालका कम्युनिस्ट पार्टीहरूलाई गिज्याइरहेको छ होइन त? महसुस गर्नुभएको छ? गिज्याइरहेको होला नि त। यति कम्युनिस्ट पार्टी हुँदा पनि पर मुलुकको परिस्थिति आज अमेरिकी साम्राज्यवाद हाबी छ, भारतीय विस्तारवाद हाबी छ तपाईँहरूले भनिरहँदा चाहिँ एउटा कुरा यो भयो। अर्को कुरा तपाईँहरूले नेपालका वामपन्थी कम्युनिस्ट पार्टीहरू एक ठाउँमा आउनुपर्छ भनेर भन्दै गर्दा आज अमेरिकी साम्राज्यवाद हाबी भयो भन्ने पनि तपाईँहरू भारतीय विस्तारवाद, अर्को कुरा दुईटा चुनौती बाहिरका भए, विदेशी शक्ति हाबी भए, अर्को कुरा घरेलु प्रतिगामी शक्तिहरू भन्नुभयो, अर्को कुरा यथास्थितिवाद, तीन चारवटा चुनौतीका बीच लड्नका लागि अब तपाईँहरूको कार्यगत एकता के अमेरिकाले देश कब्जा गरेपछि हुने हो कि अथवा यही देशका प्रतिगामी शक्तिहरूले देश कब्जा गरेपछि हुने हो कि कहिले हुने हो कार्यगत एकता? यसको जवाब।
अरू प्रश्न केही छ? यी एकताहरू आन्दोलनले एकताको खोजी गर्छ। जहाँसुकै तपाईँले परिवर्तन देख्नु भएको छ। हिजो 7 सालदेखि 46 साल, 17 सालकै घटनामा पनि, 36 सालमा पनि र 62 63 सालमा पनि सबै छरिएका घटकहरू, कम्युनिस्टहरू र प्रजातन्त्रवादी शक्तिहरू मिलेको तपाईँले देख्नु भएको छ। आज पनि त्यो अवस्था आएको छ र आज देशलाई बचाउन, राष्ट्रलाई बचाउन सारा नेपाली जनता एकजुट हुनुपर्नेछ। त्यसको निम्ति हामीले नै पहल सुरु गर्नुपर्छ भनेर हामी लागेका छौँ। र तपाईँले भनेको जस्तो अमेरिकाले थिचोमिचो गरेको कुरा अहिले मात्रै हामीले विरोध गरेको होइन। जब कम्युनिस्ट पार्टी जन्मियो 6 सालमा, त्यसै बेलादेखि सामन्तवाद साम्राज्यवादको विरोध, एङ्ग्लो अमेरिकी साम्राज्यवादको विरोध, भारतीय एकाधिकार पुँजीवाद विस्तारवादको विरोध यो आन्दोलनले गर्दै आएको। हामीले नयाँ कुरा गरिरहेका छैनौँ, खालि तीव्रतामा फरक छ। आज जसरी चर्को रूपमा आएको छ, हामी पनि चर्को रूपमा सङ्गठित भएर उठ्नुपर्छ भन्ने कुरा हो, मुख्य कुरा त्यो हो। र यो अमेरिकी साम्राज्यवादले हस्तक्षेप गरिसकेपछि होइन, अमेरिकी साम्राज्यवादले त 2004 सालदेखि नै, विक्रम सम्वत 2004 सालदेखि नै नेपालमा अड्डा जमाएर चीनका विरुद्ध अखडा खडा गर्न खोजेकै हो। किनभने चीनको क्रान्ति जसरी अगाडि बढेको थियो त्यति बेला उनीहरू आत्तिएका थिए, किनभने उनीहरू रुसी क्रान्ति पनि देखेका थिए। यसै गरी चल्ने पनि विश्वमा चाहिँ समाजवाद आउँछ भनेर उनीहरूले बुझेका थिए।
जस्तो अहिले जेनजी आन्दोलन र तपाईँहरूको मागको कुरा गरिरहँदा तपाईँहरूले उहाँहरू जेनजीको टिमले यही व्यवस्थाभित्र सुधार भनेको अवस्था छ होइन, तर तपाईँहरू भन्नु अन्त्य मिल्यो त तालमेल।
हजुर, जेनजीको कुराहरू आएका छन्। हामी अग्रगामी विचारलाई हामीले समर्थन गर्ने हो र यो व्यवस्था फेल भइसकेको छ, यो राज्य फेल भइसकेको छ, यहाँका पार्टीहरू फेल भइसकेका छन्। त्यो खोजेको हो भनेर जेनजीलाई हामीले भन्यौँ भने जेनजीको अपमान हुन्छ भन्ने लाग्छ। उनीहरूले नजानेर केही कुरा गरे होला, त्यहाँभित्र घुसपैठ पनि भयो होला, तर वास्तवमा जेनजीले उठाएको माग यो भ्रष्टाचारको अन्त्य हो, यो सुशासन कुशासनको अन्त्य हो, यो भनेको यो कुशासन र भ्रष्टाचार गर्ने व्यवस्थाको अन्त्यको खोजी पनि हो त्यो भनेर हामी भन्छौँ। त्यसरी हामीले व्याख्या गरेका छौँ।
जस्तो एउटा हुनुहुन्थ्यो, त्यत्रो शक्ति थियो, अहिले तपाईँहरू 13 टुक्रा त यहीँ भेटियो होइन, अझ योभन्दा बाहिर पनि छन्। यत्रो त्यति बेला त्यति शक्तिहरू एक ठाउँमा हुँदा तपाईँहरूको आन्दोलन निर्णायक बन्यो, तर अहिले त्यो परिस्थिति छैन होइन। तपाईँहरू टुक्रा टुक्रा भएर छरेर ठाउँ ठाउँमा हुनुहुन्छ, तर भनिराख्नु भएको छ वामपन्थीहरूलाई एक ठाउँमा ल्याउँछ, कल्पना गर्दा
माओवादीको कुरा गर्नुभयो, यहाँ धेरै जसो माओवादी साथी नै हुनुहुन्छ र माओवादी जसले चाहिँ सही रूपमा बुझ्नु भएको छ उहाँ यहीँ नै हुनुहुन्छ, उहाँहरूसँग हामी सबै सम्बद्ध छौँ। त्यसो भएको हुनाले यो बिग्रिएका भत्किएका कुराहरूलाई बाट शिक्षा लिन सकिन्छ होइन, सुधार्ने प्रयत्न गर्न सकिन्छ, तर त्यसैले गर्छ भन्ने कुरा चाहिँ होइन।
अनि प्रचण्ड र विप्लवहरू को हुन् त्यसो भए?
त्यस कारण हामी त्यसै प्रयत्न जारी राखेका छौँ, हामी अगाडि बढ्छौँ र नेपाली जनताको साथमा हामी छौँ। नेपाली जनता अग्रगामी हिसाबमा आफ्नो समस्या समाधान गर्न चाहन्छ, राष्ट्रियताको रक्षा गर्न चाहन्छ। हामी त्यो जनताको पक्षमा दृढतासाथ उभिएका छौँ। यति भन्दै म आजको पत्रकार सम्मेलन।